नमस्कार, सीआईएन संवादमा यहाँलाई स्वागत छ। म पवित्रा पराजुली। आजको अङ्कमा हामीले सुन्तला, जुनार लगायतका अमिला जातका फलफुलमा लाग्ने विभिन्न समस्याको विषयमा कुराकानी गर्नेछौँ। नेपालको हकमा कुराकानी गर्ने हो भने अहिले नेपालको 50,000 हेक्टर क्षेत्रफलमा सुन्तला, जुनार लगायतका अमिला जातका फलफुल खेती हुने गर्छ, जसमध्ये 32,000 हेक्टर क्षेत्रफलमा चाहिँ यी फलहरू फल्ने गरेको राष्ट्रिय तथ्याङ्क रहेको छ। पछिल्लो तथ्याङ्क अनुसार जुन 32,000 हेक्टर क्षेत्रफलमा 3,11,000 मेट्रिक टन सुन्तला उत्पादन भएको छ। आज हामीले यिनै फलहरूमा लाग्न सक्ने, आउन सक्ने समस्याको विषयमा कुराकानी गर्नेछौँ। विशेष गरी अहिले पछिल्लो समय सुँडे मोथ जातको पुतली अथवा किराले चाहिँ सुन्तला, जुनार लगायतका अमिला जातका फलफुलमा विभिन्न समस्याहरू ल्याइरहेको छ र किसानहरू यसबाट चिन्तित हुनुहुन्छ। खासमा यो कस्तो प्रजातिको हो, यो किन लाग्छ र यसको व्यवस्थापन कसरी गर्न सकिन्छ, आज हामी यो विषयमा कुराकानी गर्नेछौँ। यसको लागि आज हामीसँग हुनुहुन्छ प्लान्ट क्वारेन्टाइन तथा विषादी व्यवस्थापन केन्द्रका बाली संरक्षण अधिकृत डाक्टर देवराज अधिकारी। डाक्टर साहब, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
आरामै हुनुहुन्छ?
एकदमै ठिक छ।
अहिलेको समय भनेको सुन्तला, जुनार लगायतका फलहरू फलिरहेका छन् र तिनीहरूमा रस पस्न थालिसकेको छ अथवा अमिलिन थालिसकेका छन्।
हजुर, हो।
यो रस पस्दै गरेको जुनार, सुन्तला लगायतका अमिला जातका फलफुलमा देखिन सक्ने समस्या चाहिँ के के हो?
खास गरी अब अहिले यो सुन्तला जात फलफुल, सुन्तला, जुनार, निबुवा, कागतीहरूमा चाहिँ अब यो फल उत्पादन भइरहेको अवस्था, फल छिप्पिँदै गइरहेको अवस्था छ। केही अगौटे जातहरू त अब यो उत्पादन लिने अवस्थामा पनि आइसकेका छन् र यो सन्दर्भमा चाहिँ सुन्तला जात फलफुलमा विभिन्न किसिमका रोग किराहरूले चाहिँ क्षति गरिरहेका हुन्छन्। खास गरी किराको कुरा गर्दाखेरि अहिलेको समयमा पतेरो कुराहरू भयो होइन, त्यस्तै गरी यो फल कुहाउने औँसा पार्ने झिँगाको क्षतिको कुराहरू होइन, त्यस्तै कत्ले किराहरू, अनि त्यस्तै गरी यो सुलसुलेहरू, माइट्सहरू, यस्ता चाहिँ विभिन्न किसिमका किराहरू छन्। र हालसालै चाहिँ अब यो नेपालको यो सिन्धुलीको जुनार आसपासका जिल्लाहरूमा र छिटफुट रूपमा सबै क्षेत्रमा चाहिँ यो फल छेड्ने र चुस्ने मोथ पुतलीको समस्या चाहिँ व्यापक रूपमा आइरहेको छ। विगत 5-7 वर्ष अगाडि नै यो छिटफुट रूपमा समस्या देखिएको र अहिले 1-2 वर्ष यता चाहिँ यसले क्षति गर्ने तहमा नै यो आइसकेको हिसाबले चाहिँ यो किराको सन्दर्भमा चाहिँ अन्य किराहरू पनि महत्त्वपूर्ण छन्, क्षति गरिरहेका छन्। तर अहिलेको हकमा चाहिँ, अहिलेको सन्दर्भमा चाहिँ यो फल छेड्ने र चुस्ने मोथ पुतलीको समस्याले किसान दाजुभाइ दिदीबहिनीहरूलाई दुःख दिइरहेको छ, सुन्तला जात फलफुल खेती गर्ने किसान दाजुभाइ दिदीबहिनीहरू र त्योसँग सम्बन्धित सम्पूर्ण प्राविधिक र सरोकारवालाकोहरूको पनि यो चाहिँ चिन्ताको विषय बनेको छ।
यो मोथ जुन सुँडे मोथ भन्ने छ, यो किरा चिन्न अथवा किरा अथवा पुतली चिन्न सक्ने कुनै आधारहरू हुन्छ?
हजुर हजुर हजुर।
कस्तो प्रजातिको हुन्छ यो?
यो अन्य प्रजातिका किराहरू अथवा चाहिँ पुतली वर्गको किरा हो यो होइन, लेपिडोप्टेरामा पर्दछ र यो चाहिँ अलिकति ठुलो आकारको हुन्छ र यसको पखेटा दुई जोडा हुने सन्दर्भमा चाहिँ अघिल्लो पखेटा चाहिँ खैरो कालो क्रिम रङको हुन्छ भने पछाडिको पखेटा चाहिँ घेराहरू कालो कालो र बिचमा चाहिँ तपाईँको सुन्तला रङको र त्यसमा फेरि कालो विभिन्न किसिमको चाहिँ धब्बाहरू, विभिन्न आकृतिहरू चाहिँ देख्न सकिन्छ। यो अलिकति ठुलो आकारको हुन्छ, अन्य पुतलीहरूभन्दा ठुलो आकारको हुन्छ र यो मोथ हो होइन, यो रात्रिचर मोथ हो। र अब यसको चाहिँ खास, यसको मेन खासियत के छ यसको भने यसको सुँड चाहिँ लामो हुन्छ। अब अङ्ग्रेजीमा हामी प्रोबोसिस भन्छौँ। त्यसले चाहिँ त्यो सुन्तला जुनारको फलमा बोक्रामा छेड्न सक्छ र त्यसको खास विशेष त्यसको अङ्ग हुन्छ, त्यो छेड्ने अङ्ग लामो किसिमको हुन्छ र त्यसले चाहिँ अब त्यो बोक्रामा छेडेर रस चुस्छ। अब एक थरीको चाहिँ यो छेड्ने पुतलीहरू हुन्छन्, फ्रुट पियर्सिङ मथहरू होइन, अरू त्यसपछि एउटाले छेडिसकेपछि फेरि अरूले पनि गएर त्यही प्वालमा चाहिँ रस चुसेको पाइएको छ। यसरी चाहिँ यो मोथ पुतली चाहिँ अब किसान दाजुभाइ दिदीबहिनीहरूले खास गरी दिउँसोको समयमा त यो बगैँचामा देखिँदैन, रात परिसकेपछि चाहिँ यहाँहरूले देख्न सक्नुहुन्छ जहाँ क्षति भइसकेको अवस्था छ र फलमा चाहिँ सानो प्वाल देखिन्छ र त्यो प्वाल परिसकेपछि त्यसमा चाहिँ रोगकारक सूक्ष्म जीवाणुहरू खास गरी ढुसी ब्याक्टेरियाहरूको सङ्क्रमण भइसकेपछि फल चाहिँ त्यो सेतो सेतो हुने होइन, अनि कुहिने अनि झर्ने, यो चाहिँ एकदम व्यापक रूपमा समस्याको रूपमा छ।
जस्तो मैले पनि केही अध्ययन गरेको थिएँ, यो चाहिँ रातको समयमा विशेष गरी घाम अस्ताइसकेपछि र 11 बजेसम्म चाहिँ यो बढी सक्रिय हुन्छ भन्ने चाहिँ तथ्याङ्क रहेछ।
हो हो हो,
यो रातको समयमा सक्रिय हुने भनेपछि त यसको नियन्त्रणको लागि किसानलाई अलिकति चुनौती पनि होला।
एकदमै। यसको चाहिँ अब यो किराको जुन क्षति गर्ने अवस्था हो, यो मोथ पुतली वयस्क अवस्थाले चाहिँ क्षति गर्छ र यसको जीवनचक्रको अन्य अवस्थाको बारेमा पनि जानकारी हुन जरुरी छ यसलाई व्यवस्थापन गर्नको लागि। यसको के छ भने यो क्षति गर्ने वयस्क अवस्था चाहिँ बगैँचामा आउँछ, सुन्तला जात फलफुल बगैँचामा आउँछ, तर यसको चाहिँ अन्डा, यसको लार्भा, यसको प्युपा अवस्था चाहिँ जङ्गलमा, खास गरी चाहिँ मिनोस्पर्मेसी परिवार भन्छौँ होइन, मुनसिट परिवारका वनस्पतिहरू, गुर्जोको लहराहरू हुन्छ नि, त्यो जङ्गलमा हुने त्यो गुर्जोको लहरामा चाहिँ यसको चाहिँ अरू जस्तो अन्डा त्यहाँ गुर्जोको पातमा पार्छ, अनि त्यसपछि यो चाहिँ गुर्जोको वनस्पति खाएर यसले चाहिँ यसको लार्भा अवस्था पुरा गर्छ। त्यसपछि प्युपा अवस्था चाहिँ त्यही पातमा बेरिएर अथवा चाहिँ माटोमुनि माटोको सतहमा रहेर प्युपा अवस्था पुरा गर्छ र अनि फेरि यो चाहिँ वयस्क जुन मोथ पुतली हो त्यो चाहिँ बगैँचामा आएर यसले रस चुसेर क्षति गर्ने हो। त्यसरी यो के छ भने सामान्यतया बगैँचामा यसको दुश्मनी छ, बगैँचामा यसले क्षति गरिरहेको छ, नोक्सानी गरिरहेको छ। त अब यसले चाहिँ अब यसको अरू अवस्था पनि कहाँ होला भनेर चाहिँ हामीलाई जानकारी हुन जरुरी छ। र यसको व्यवस्थापन जटिलता के छ भने वयस्क बगैँचामा आएर क्षति गरिदिने र यसको अन्डा, लार्भा, प्युपा चाहिँ जङ्गलतिर हुने, जहाँ चाहिँ गुर्जो जस्ता वनस्पतिहरू छन्, लहराहरू छन्, त्यसमा चाहिँ यसको जीवनचक्र पुरा हुने हुँदाखेरि चाहिँ यसलाई यो यसको जीवनचक्रको जुन प्रकृतिलाई सुरुमा बुझ्नु पर्यो र अब यसको जीवनचक्रलाई खलल बनाएर अथवा यसलाई चाहिँ ती अनुसार व्यवस्थापनमा लाग्नु रणनीति तय गर्नुपर्ने हुन्छ।
यसो भन्दै गर्दाखेरि चाहिँ जहाँ सुन्तला जुनार जातका फलफुलको खेती गरिन्छ त्यसको वरिपरि झाडी बनाउनु भएन।
झाडी बनाउनु भएन, अलिकति बढी ओसिलो ठाउँमा बढी यसको समस्या देखिएको छ होइन। अनि अब केही हदसम्म फेरि अब यो हाम्रो जुन पर्यावरण छ, खेती गर्ने पर्यावरण चाहिँ पहाडी क्षेत्रमा छ होइन, नजिक जङ्गलहरू छन्। अब यो अलि जटिल छ, अब कति सम्भव हुन्छ सबै लहराहरू चाहिँ नष्ट गर्नको लागि, तर पनि अब यसको जीवनचक्र अरू व्यवस्थापनका विधिहरूलाई चाहिँ हामीले ख्याल गर्नुपर्ने हुन्छ।
रातको समयमा चाहिँ किन सक्रिय हुन्छ यो?
यस्ता यी केही पुतलीहरूको किराहरूको स्वभाव नै अब राति सक्रिय हुने किसिमको हुन्छ र यिनीहरूको आनीबानी नै त्यही प्रकृतिको हो।
लाइट बालेर यसको व्यवस्थापन गर्नु पर्यो।
यसलाई चाहिँ एउटा यसको व्यवस्थापनको चाहिँ विभिन्न विधिहरू छन् होइन। लाइट बाल्ने पनि एउटा हो। एउटा के छ भने केही लाइटको, साधारण लाइटको हिसाबले चाहिँ यो आकर्षित पनि हुनसक्छ र केही एकदमै ठुलो उज्यालो, चर्को उज्यालोको जुन प्रकाशले चाहिँ यसलाई भगाउन पनि सक्छ। अब यसरी चाहिँ यो राति सक्रिय हुन्छ, तर चर्को उज्यालो दिउँसो जस्तो बनाउन सक्यौँ भने यो चाहिँ भाग्ने पनि हुन्छ। र अब यसको व्यवस्थापनको कुरा गर्दाखेरि चाहिँ हामीले यसको जीवनचक्रको बारेमा कुरा गऱ्यौँ र यसमा खास गरी ख्याल गर्नुपर्ने कुरा क्षति गर्ने अवस्था चाहिँ वयस्क हो होइन, वयस्क मोथ पुतली हो। यसको अन्डा, लार्भा, प्युपा अवस्था चाहिँ जङ्गलमा हुन्छ, जुन चाहिँ गुर्जो प्रजातिका वनस्पतिहरूमा यसको चाहिँ अन्डा, लार्भा र प्युपा अवस्था पुरा हुन्छ। र अब यसको व्यवस्थापनको लागि चाहिँ हामीले के गर्नु पर्यो भने अब अन्डा, लार्भा र प्युपाको व्यवस्थापनको लागि चाहिँ ती वनस्पतिहरू नष्ट गर्ने अथवा त्यहाँनिर चाहिँ व्यवस्थापनका विधिहरू अवलम्बन गर्नु पर्यो। र वयस्कको क्षति कम गर्नको लागि चाहिँ विभिन्न किसिमका विधिहरू छन्। जस्तो यो जुन चाहिँ अब फल जुन चाहिँ सुँडे पुतलीले क्षति गरेर झरेको हुन्छ, झरिसकेपछि त्यहाँ कुहिन सुरु हुन्छ। अब त्यो कुहिँदाखेरि एक किसिमको बासना आउँछ होइन, त्यो बासना अथवा गन्धमा चाहिँ अरू सुँडे पुतलीहरू पनि आकर्षित हुन्छन् बगैँचातर्फ। त्यो भएर त्यसलाई सरसफाइ गर्ने, सरसफाइ अब ती झरेका फलहरूलाई चाहिँ सङ्कलन गरेर गाड्ने अथवा प्लास्टिकमा बन्द गर्ने, जे जसरी हुन्छ नष्ट गर्ने चाहिँ यो सरसफाइ गर्ने एउटा महत्त्वपूर्ण कुरा हो। र त्यसपछि अर्को के छ भने यसलाई चाहिँ भगाउने, भगाउनको लागि धुवाउन सकिन्छ, अब समाएर मार्न पनि सकिन्छ होइन। अब धुवाउँदाखेरि चाहिँ केही चाहिँ पात पतिङ्गरहरू होइन त्यहाँ बगैँचामा आगो बालिदिएर अब त्यसमा निम, बकैना जस्ता गन्ध आउने होइन, ती वनस्पतिहरूलाई त्यहीँ आगोमा राखिदिँदाखेरि गन्धको रागले पनि भगाउने हुनसक्छ। अनि त्यसपछि अब के छ भने समाएर मार्ने अथवा यो के छ भने हामी बगैँचामा पनि पुगेका थियौँ, रातिको समयमा टर्च लाइट बालेर त्यो जो पुतलीको बसिराखेको चुसिराखेको ठाउँ छ त्यहाँनिर चाहिँ लाइट बालिदिँदाखेरि उसको आँखा टल्किएर त्यो हलचल नगर्दो रहेछ। अनि अर्को के छ भने यसले चाहिँ सुँड गाडेर चुसिरहेको अवस्थामा चाहिँ यसले मजाले समाउन सकिन्छ। यो मस्त एकदमै फलको रस चुसेर बसिरहेको हुन्छ, त्यसलाई चाहिँ मार्ने एउटा उपाय हो। अब केहीले चाहिँ एउटा रबरको प्रयोग गरेर अथवा चाहिँ हातले समाएर मार्नु भएको छ र यो मार्दाखेरि चाहिँ के छ भने यसको पखेटाको जुन स्केलहरू हुन्छ होइन, झुसहरू, त्यो चाहिँ आँखामा पर्न भएन अथवा शरीरको विभिन्न भागमा पर्दाखेरि चाहिँ व्यक्तिअनुसार एलर्जी हुनसक्छ, यसमा चाहिँ सावधानी अपनाउनु पर्यो। र एउटा चाहिँ यो सिन्धुलीको गोलन्जर गाउँपालिकाले यो जुन मोथ पुतली सङ्कलन गरेर नष्ट गरेर वाडा कार्यालयमा ल्याएपछि चाहिँ त्यस बापत चाहिँ प्रोत्साहन स्वरूप होइन एउटा चाहिँ यो किरा मार्न उत्प्रेरणा होस् भन्नको लागि चाहिँ प्रति पुतली माउ पुतली चाहिँ 2 रुपियाँ दिने एउटा चाहिँ यो एउटा राम्रो हो, विधिहरूको सन्दर्भमा चाहिँ एउटा चाहिँ राम्रो प्रयास चाहिँ सुरु गर्नुभएको छ।
2 रुपियाँ दिन्छ।
यो अनुसार चाहिँ किसानहरू पनि जुटिराख्नु भएको छ सामूहिक रूपमा।
जस्तो पालिकाले यो घोषणा गर्दै गर्दाखेरि एउटा मोथ पुतली मारेर ल्यायो भने 2 रुपियाँ दिने भन्दै गर्दाखेरि यो साँच्चै चुनौतीपूर्ण बन्दै गएको, पालिकाले यो घोषणै गर्नुपर्ने।
हजुर, वास्तवमा अघि मैले भन्दै थिएँ यसलाई भगाउने होइन, सरसफाइ गर्ने कुरा। अनि त्यसपछि अब अर्को के छ भने अब यसलाई चाहिँ विषयुक्त चारो प्रयोग गर्ने। विषयुक्त चारोको कुरा गर्दाखेरि चाहिँ अब यसमा के छ भने यो फलफुलमा आकर्षित हुन्छ, केरा अम्बामा अथवा चाहिँ सुन्तला जुनारको रसमा आकर्षित हुन्छ। त्यो रसमा अथवा त्यो फलफुलको टुक्रामा चाहिँ मालाथिन अथवा चाहिँ स्पिनोस्याड भन्ने विषादी चाहिँ केही मात्रामा मिसाउने र अनि त्यसलाई चाहिँ विभिन्न भाँडोहरूमा चाहिँ प्रतिरोपनी 5-7 ठाउँमा राखिदिँदाखेरि त्यहाँ आएर त्यो हाम्रो फलमा भन्दा उसको तयारी चारोमा खाएर चाहिँ त्यसलाई मराउने एउटा तरिका पनि गर्न सकिन्छ। अब यसको साथसाथै चाहिँ अब जुन बत्ती बालेर चाहिँ बत्तीको पासो मुनिपट्टि पानी अथवा विष राखेर त्यसमा त्यसलाई मार्न सकिन्छ। अनि त्यसपछि एकदमै चर्को उज्यालो बनाएर भगाउन पनि सकिन्छ। अब विभिन्न वनस्पतिक तरिकाहरू छन् होइन। अब वनस्पतिक विधिहरू निमजन्य विषादीहरू अथवा चाहिँ निमका पातहरूलाई चाहिँ जस्तो 4 किलो निमको पात होइन अथवा चाहिँ निमको मुन्टाहरू होइन, सानसाना डाँठहरूलाई चाहिँ 10 लिटर पानीमा पकाउने आधा घन्टासम्म, त्यहाँबाट जुन चाहिँ एउटा चाहिँ त्यो निमको राग गन्ध आएको त्यो जुन वनस्पति हुन्छ त्यसलाई चाहिँ 12 मिलिलिटर प्रति लिटर पानीमा मिसाएर छर्दाखेरि पनि यो निमको गन्धले चाहिँ त्यो सुँडे पुतलीले सुन्तला जात फलफुललाई क्षति गर्न नरुचाउने अवस्था छ। यसको साथसाथै प्रत्येक फललाई चाहिँ ब्यागिङ गर्ने कुराहरू छ होइन। अनि पुरै बगैँचालाई चाहिँ नेटिङ गर्ने, जाली लगाइदिने त्यस्ता विधिहरू पनि छन्। साथसाथै अन्य जैविक तरिकाहरू पनि छन्, तर अब सम्भव हुने तरिकाहरू चाहिँ अलिकति जटिल छन्। त्यसैले गर्दा अघि तपाईँले जुन चाहिँ स्थानीय तहबाट चाहिँ समाएर सङ्कलन गरेर नष्ट गरेको सन्दर्भमा चाहिँ किसानहरूलाई चाहिँ पैसा दिने, केही रुपियाँ दिने जुन चाहिँ उहाँहरूले चाहिँ घोषणा गर्नुभएको छ, त्यो कार्यक्रम लागू गर्नुभएको छ, यो पनि एउटा चाहिँ व्यवस्थापनको तरिका हो।
एकजना किसानले प्रश्न गर्नुभएको छ सिन्धुलीबाट, अहिले यो जुनारमा सुँडे मोथ जातको पुतलीले हैरानी पारेको छ, जुनार नष्ट गर्ने बिग्रिने खालको समस्या देखिएको छ, के गर्ने होला भन्नुभएको छ, के भन्नुहुन्छ उहाँलाई?
हजुर हजुर हो। अहिले तत्कालको कुरा गर्दाखेरि चाहिँ के भन्न चाहन्छु भने म यो जुन सुँडे मोथ पुतली तपाईँको बगैँचामा आउन नदिनुहोस्। यो रातिको समयमा जङ्गलतिर गएर बस्छ जहाँ चाहिँ यो गुर्जो वनस्पतिहरू छन्। अब आउन नदिनको लागि चाहिँ यहाँहरूले चाहिँ अब धुवाउनुहोस् अथवा चाहिँ आइसकेकोलाई चाहिँ तपाईँ अब मिहिनेत गर्नु पऱ्यो होइन। अब किनभने अब त फल आइरहेको छ, यसलाई चाहिँ यो पैसा हो नि त, त्यो भएको भएर अब यसलाई चाहिँ तपाईँहरूले लाइट बालेर मार्ने कोसिस गर्नु, जुन गाउँपालिकाले घोषणा गरेको कार्यक्रम छ यो अनुसार चाहिँ तपाईँहरू सहभागी हुनुहोस् होइन। यो अहिले तत्कालको उपाय त त्यही नै हो। अब हाम्रो जस्तो जुन खेती प्रणालीमा प्रत्येक फललाई ब्यागिङ गर्ने अथवा चाहिँ पुरै बगैँचालाई चाहिँ झुल लगाउने, नेटिङ गर्ने भन्ने कुरा चाहिँ सम्भव नहोला। जे जे सम्भव हुने विधिहरू छन् होइन, विशुद्ध चारोहरू प्रयोग गर्नुहोस्, यसरी चाहिँ सबै विधिहरू चाहिँ गर्नुहोस्। एउटै मात्र विधिले यसलाई व्यवस्थापन गर्न असम्भव हुनसक्छ, त्यही भएर सम्भव हुने विधिहरू चाहिँ एकीकृत रूपमा अवलम्बन गर्नुहोस्। र तपाईँले मात्र होइन, तपाईँको छिमेकीले पनि यो गर्नु पर्यो, उहाँको छिमेकी सामूहिक रूपमा चाहिँ यो गर्नु पर्यो। र त्यो अनुसार चाहिँ अब सिन्धुली जिल्लाको हकमा चाहिँ के छ भने त्यहाँको स्थानीय तह होइन, त्यहाँको चाहिँ कृषि विकास कार्यालय अनि त्यहाँ जुनार सुपर जोन कार्यक्रम छ प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत, त्यहाँको र स्थानीय सरकार सबै सरकारवालाहरू चाहिँ त्यसमा लाग्नुभएको छ। अब हामीले त्यहाँ देख्न सक्छौँ, म पनि एकपटक पुगेको थिएँ, सबै चाहिँ त्यो प्राविधिक साथीहरू अन्य चाहिँ अब नेतृत्व सबैजना चाहिँ त्यहाँ बगैँचामा अनुगमन गर्न जाने, किसानलाई चाहिँ किरा व्यवस्थापनलाई चाहिँ प्रोत्साहन गर्ने किसिमले चाहिँ उहाँहरू लागिराख्नु भएको छ। र यसको दिगो व्यवस्थापनलाई के छ भने अब यसको चाहिँ जैविक नियन्त्रण विधि होइन, अब यो किरा पहिले पनि नेपालमा भएको हो र यसले उग्र अवस्थामा अथवा क्षति गर्ने तहमा कसरी पुग्यो होला त भन्दाखेरि चाहिँ यसको चाहिँ जुन सन्तान वृद्धि गर्ने होइन, यसको लागि चाहिँ उपयुक्त हावापानी, तापक्रम होइन, आर्द्रता भयो र यसको सङ्ख्या वृद्धि भइरहेको अवस्था छ। र अनि अब यसको के छ भने यसको चाहिँ पोषिता बालीहरू जसमा चाहिँ यसले चाहिँ रस चुस्छ त्यो बालीहरूको उपस्थिति पनि त्यहाँ छ, सुन्तला जात फलफुलहरू भयो। साथसाथै अब यसको के छ भने यो उड्न सक्ने क्षमता पनि अब एक रातमै यसले चाहिँ 20 देखि 30 किलोमिटरसम्म उडान गर्न सक्छ भन्ने छ। र यी विभिन्न कारणले गर्दा यो एकदमै सक्रिय भएको छ। र जहाँसम्म नेपालको सन्दर्भमा र हामी अन्य छिमेकी देशहरूका कृषि प्राविधिकहरू होइन, कीट विज्ञहरूसँग सम्पर्कमा हुँदाखेरि पनि यस्तै विधिहरूले चाहिँ अवलम्बन गरिराख्नु भएको छ। तर एउटा पाटो के छ भने यसको सन्दर्भमा नेपालकै हाम्रो आबोहावामा चाहिँ अनुसन्धान हुन जरुरी छ। यो किराको यसको आनी बानी होइन, यसको जीवनीको बारेमा हाम्रै जुन चाहिँ स्थलमा यसको अनुसन्धान हुनको लागि र अब यसको व्यवस्थापनका विधिहरू चाहिँ नेपालको सन्दर्भमा चाहिँ के उपयुक्त हुनसक्छ त्यो चाहिँ हामीले चाहिँ सिफारिस गर्नको लागि चाहिँ त्यो चाहिँ जरुरी छ। र यसको लागि पक्कै पनि हाम्रो अनुसन्धान को केन्द्रहरू होइन, अनुसन्धानसँग सम्बन्धित निकायलाई पनि यो सूचना भइसकेको छ र हामी सबैले यसको लागि चाहिँ पहल गर्न जरुरी छ।
त्यस्तै हामीलाई अर्को किसानले पनि प्रश्न गर्नुभएको छ, यसको रोकथामका लागि कस्ता कस्ता जैविक विषादीहरूको चाहिँ प्रयोग गर्न सकिन्छ?
हजुर, यसको अब जैविक विषादी भनेपछि यो रोग किरा व्यवस्थापनमा जीवको प्रयोग गर्ने हो होइन। अब यो चाहिँ सजीवहरूमा खास गरी अब के छ भने प्राकृतिक रूपमै केही बारुलाहरू हुन्छन्, त्यो बारुलाले चाहिँ यसको फुलमा आफ्नो फुल पारेर यसको सन्तान उत्पादनमा कमी ल्याउँछ होइन। केही चाहिँ सूक्ष्म जीवहरू छन् जसले यसको लार्भामा रोगाइदिन्छ र केही चाहिँ अब सिकारी किराहरूले पनि यसको चाहिँ वयस्क अवस्था अथवा चाहिँ लार्भा अवस्था, प्युपा अवस्थालाई खाएर नष्ट गर्छन्। र केही अब वनस्पतिक तरिकाहरूमा चाहिँ अब निमजन्य विषादीहरू भए र विभिन्न वनस्पतिहरू हाम्रो स्थानीय स्तरमा उपलब्ध हुने वनस्पतिहरूलाई चाहिँ कुहाउने होइन, गौतमा पनि कुहाउन सकिन्छ। झोलमोल भनेर किसान दाजुभाइ दिदीबहिनीले बुझ्नुहुन्छ, झोलमोल त्यो बगैँचामा छर्दाखेरि पनि यो किराले चाहिँ त्यो सुँड गाड्न अथवा चाहिँ किराले क्षति गर्न रुचि गर्दैन। अनि त्यो अनुसार चाहिँ विभिन्न किसिमका जैविक वनस्पतिक तरिकाहरू अवलम्बन गर्नुपर्ने हुन्छ। र अब फल छिपिरहेको, अब फल 1-1.5 महिनामा टिप्न पर्ने अवस्थामा त रासायनिक विषादी प्रयोग गर्नु त बुद्धिमानी होइन र रासायनिक विषादी प्रयोग गर्दाखेरि पनि यो किरा नियन्त्रण चाहिँ सम्भव छैन।
भनेको तितो जसको चाहिँ निम जन्ने झारहरूलाई चाहिँ पिसेर रस बनाएर त्यो झार पनि त्यही बगैँचामा फालिदिने, रस पनि फलहरूमा छर्किदिने पनि भनिँदो रहेछ।
हो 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 हो, त्यसले पनि यो किरालाई भगाउने अनि त्यसपछि किराले चाहिँ सुँड गाड्न अरुचि गराउने, यसले पनि यसले मात्र पनि व्यवस्थापन नहोला तर यो विधि पनि अवलम्बन गर्नु पर्यो, धुवाएर भगाउनु पर्यो होइन। अब अन्य चाहिँ अब यसको चाहिँ आश्रयदाता बालीहरू नष्ट गर्नु पर्यो, गुर्जो लहराहरू, त्यस्तै गरी प्रकाशको पासोमा आकर्षण गर्नु पर्यो, ठुलो चर्को प्रकाश बनाएर चाहिँ यसलाई विकर्षण गर्नु पर्यो होइन। अब जे जसरी हुन्छ सम्भव हुने विधिहरू चाहिँ एकीकृत रूपमा र सामूहिक तवरले चाहिँ अवलम्बन गर्नुपर्ने हुन्छ।
यसको रोकथामको लागि सिन्धुलीले त एउटा किसानलाई प्रोत्साहन नै गरिरहेको छ, अब अन्य निकायहरूले चाहिँ कसरी काम गर्नु पर्ला?
हो, जस्तो अब सिन्धुलीमा जुन खास गरी जुनार भनेपछि यो सिन्धुली जिल्लाको पहिचान हो र त्यसको लागि चाहिँ अब यसको व्यवस्थापनमा लागिराख्नु भएको छ र गत वर्षमा सरदर 10 देखि 12% चाहिँ जुनार फल क्षति भएको भन्ने त्यहाँको तथ्याङ्क छ र यसपटक पनि अब 4-5% फल क्षति भइसकेको अवस्था छ र यो जुन हिसाबले चाहिँ सबै सरकारवालाहरू यसको व्यवस्थापनमा लाग्नु भएको छ होइन, यसले चाहिँ क्षति गत वर्षको भन्दा कम गर्न चाहिँ सहयोग गर्छ भन्ने मलाई लागेको छ। र अन्य सरकारवालाले चाहिँ खास गरी अनुसन्धान गर्ने निकायले चाहिँ यो सन्दर्भमा चाहिँ यसको प्रविधि विकासको लागि चाहिँ अनुसन्धान गर्नु पर्यो होइन। अब विभिन्न यो खास गरी प्रसार गर्ने निकायले चाहिँ प्रसारको लागि काम गर्नु पर्यो। अनि यो कृषिसँग कीट विज्ञानसँग अध्ययन हुने जुन विश्वविद्यालयहरू छ उहाँहरूको त्यो अध्ययनको सन्दर्भमा र त्यहाँ हुने अनुसन्धानमा पनि यसलाई चाहिँ प्राथमिकताका साथ हामी चाहिँ लाग्नै पर्ने हुन्छ। किनभने जसरी यसले चाहिँ सुन्तला जात फलफुलमा क्षति गरिरहेको अवस्था छ, यो क्षतिलाई रोक्न त अब सबै सरकारवाला हामी लाग्नुपर्ने हुन्छ।
अब अर्को कुरा गरौँ, जस्तो यो बाहिरबाट हेर्दाखेरि एकदमै ठिकठाक देखिने, राम्रो देखिने जुनार, सुन्तला, कागतीहरू जब काटेर खान थालिन्छ भित्रपट्टि चाहिँ किराहरू देखिन थाल्छन्, यस्तो चाहिँ किन हुन्छ?
हजुर, हो हो हो। यो खास गरी सुन्तला जात फलफुलको मुख्य एउटा समस्या के छ भने यो भित्र औँसा पर्ने, औँसा किरा हो होइन, औँसा किरा त्यो देखिन्छ। र यो औँसा किरा चाहिँ कसरी आउँछ होइन, फल त बन्द भएको हुन्छ। यो सुन्तला जात फलफुलको कुरा गर्दाखेरि चाहिँ यो झिँगा एक प्रकारको झिँगा हो र यो हाम्रो खेतीपातीका विभिन्न फलजन्य तरकारीहरू, फलफुल र फल तरकारीहरू होइन, फलजन्य वस्तुहरू बालीहरूमा चाहिँ विभिन्न किसिमका यो झिँगाहरूले आक्रमण गर्छन्। र जहाँसम्म हामीले सुन्तला जात फलफुलको कुरा गर्दैछौँ, अहिले चाहिँ नेपालमा अलि धेरै क्षति गरिरहेको प्रजाति चाहिँ यो चाइनिज सिट्रस फ्लाई भन्ने, यो ब्याक्टोसेरा मिनाक्स भन्छौँ यसलाई वैज्ञानिक नामको हिसाबले, र यो यसले चाहिँ क्षति गरिरहेको अवस्था छ। र यो झिँगाले चाहिँ, यो झिँगाको वयस्क अवस्थाले यो फलको कलिलो अवस्थामा खास गरी गुच्चा आकारदेखि तपाईँको यो कागती, सानो कागती आकारसम्मको अवस्थामा चाहिँ यसले फुल पारिदिन्छ। खास गरी यो समय भनेको चैत वैशाख जेठको महिनामा चाहिँ यसले फुल पारिदिन्छ। फुल बोक्रामा छोडिसकेपछि एक महिनापछि त्यो फुलबाट चाहिँ लार्भाहरू कोर्लिन्छन्, औँसाहरू बन्छन्।
औँसाले चाहिँ भित्रको रस गुदी खाइसकेपछि अब जस्तो वैशाखमा फुल पार्यो भने जेठमा औँसा कुर्यो भने असार, साउन, भदौ, असोज लगभग 3-4 महिनासम्म चाहिँ यसले चाहिँ भित्र क्षति गर्छ। र अनि छिप्पिसकेको औँसाहरू जो हुन्छ उनीहरू चाहिँ के हुन्छ भने त्यो फलबाट बाहिर निस्किन्छ। त्यति बेलासम्म जसरी रस गुदी खाइदिएर औँसाले फललाई क्षति गरिसकेको अवस्था हुन्छ, धेरै जसो फलहरू त बोटबाट भुइँमा झर्छन् होइन, बगैँचाको जमिनमा झरिसकेका हुन्छन्। नझरेको भए पनि के पाइएको छ भने फलको बोक्रामा प्वाल परेको छ र त्यो बोक्राबाट चाहिँ छिपिएका औँसाहरू चाहिँ माटोमुनि जस्तो अब असोज कार्तिकको समयमा चाहिँ फेरि प्युपा अवस्थामा जान्छन्। र यो प्युपा अवस्थामा चाहिँ कति लामो समयसम्म जान्छन् भने यिनीहरू चाहिँ 6 महिनासम्म, जस्तो कार्तिक मङ्सिरमा गयो भने पुस, माघ, फागुन, चैत, वैशाख, फेरि 6 महिनापछि चैत वैशाखमा चाहिँ यो झिँगा बनेर निस्किन्छ। अब यसरी मैले यो फल र बगैँचाको जमिनमा यसको जीवनचक्रलाई मैले प्रकाश पारेँ होइन। अब यसरी बुझ्न के जरुरी छ भने यसको जीवनचक्र चाहिँ अलिकति गर्मी ठाउँमा अलि चाँडो हुनसक्छ होइन, जस्तो 900, 800, 1000 मिटरमा पनि हाम्रो सुन्तला जात फलफुलका बगैँचाहरू छन्। त्यस्तै गरी 1400, 1500, 1600-1700 मिटरको उचाइसम्म पनि हाम्रो सुन्तला जात फलफुलका बगैँचाहरू छन्। र यसको जीवनचक्र पनि के छ भने गर्मी ठाउँमा, होचो ठाउँमा अलिकति चाँडो हुन्छ होइन त्यसको अवस्थाहरू, र चिसो ठाउँमा अथवा चाहिँ उच्चा ठाउँमा, उचाइको ठाउँमा चाहिँ अलिकति बिस्तारै यसको चाहिँ जीवनचक्र भइरहेको हुन्छ। र यो बुझ्न के जरुरी छ भने यो औँसा अवस्था चाहिँ किसानले जुन फल उत्पादन लिनुहुन्छ अथवा चाहिँ हामी उपभोक्ताले बजारमा जुन सुन्तला जात फलफुल किनेर खाँदाखेरि चाहिँ आफ्नो उपभोग स्थलमा चाहिँ यो औँसा देख्छौँ अनि ओहो कसरी औँसा पर्यो भन्ने लाग्छ। तर हामीले यसको जीवनचक्र जसरी जानकारी लियौँ, यो सुन्तला जात फलफुलमा लाग्ने यो जुन चाइनिज सिट्रस फ्लाईको चाहिँ 1 वर्ष लाग्दो रहेछ नि त यसको जीवनचक्र पुरा हुन। त्यसैले यसलाई वैज्ञानिक हिसाबले चाहिँ हामी युनिभोल्टाइन भन्छौँ कि 1 वर्ष लाग्ने यसको जीवनचक्र पुरा गर्न। र यो अरू फल कुहाउने औँसा पार्ने झिँगाका प्रजातिभन्दा फरक के छन् त भन्दाखेरि आकारमा अलिकति ठुला छन्, औँसाहरू पनि ठुला हुन्छन्, सबै अवस्था झिँगाहरू पनि ठुला हुन्छन्। र यो चाहिँ के छ भने सामान्यतया फ्रुट फ्लाईहरू होइन, झिँगाहरू चाहिँ यो मोहिनी पासोमा आउँछन्, पाराफेरोमेनहरूमा चाहिँ एट्र्याक्सन हुन्छन् होइन, आकर्षित हुन्छन्। तर यो प्रजातिको चाहिँ झिँगा, वयस्क झिँगा चाहिँ यो पाराफेरोमेनहरूमा आकर्षित हुँदैन, ल्युरहरूमा, मिथाइल क्युलियरमा चाहिँ यो आकर्षित हुँदैन। त्यसैले यसको लागि के छ भन्दाखेरि प्रोटिन बेट, प्रोटिन चारोको प्रयोग गर्नुपर्छ। र अर्को यसको जीवनीमा हामीले ख्याल गर्नुपर्ने कुरा के छ भने यसको जीवनीको प्युपा अवस्था, अचल अवस्था त माटोमुनि जानै पर्ने हुन्छ, यो एउटा यसको कमजोरी हो। र अर्को के छ भने यसको चाहिँ वयस्कलाई यौनिक रूपमा, लैङ्गिक रूपमा यसलाई वयस्क हुनको लागि होइन, यसलाई भालेपोथी लाग्नभन्दा अगाडि अथवा चाहिँ फुल पार्नभन्दा अगाडि चाहिँ प्रोटिनयुक्त खानेकुरा प्रचुर मात्रामा चाहिन्छ। यो दुईवटा जीवनचक्रको प्युपा अवस्था माटोमुनि जानुपर्ने र यसको चाहिँ वयस्कले फुल पार्नभन्दा अगाडि चाहिँ प्रशस्त मात्रामा चाहिँ प्रोटिनयुक्त खानेकुरा खानुपर्ने, यो दुईवटा कुरामा चाहिँ यसको व्यवस्थापन जोडिएको छ।
एउटा माटोमुनि जाने, एउटा चाहिँ हुर्किने समयमा ध्यान दिनु पर्यो।
हजुर, हुर्किने समयमा ध्यान दिनु पर्यो।
माटोमुनिमा चाहिँ कसरी किसानले सावधानी अपनाउने?
अब यो जीवनचक्रको कुरा गर्दाखेरि के छ भने यो प्राय सबै खालको औँसा किराहरूको लागि चाहिँ किसानले, व्यापारीले अथवा हामी उपभोक्ताले यसलाई चाहिँ सहयोग गरेका छौँ कि। जस्तो तपाईँ आफै उपभोक्ता हुनुभयो, सुन्तला जुनार खाने बेलामा चाहिँ टेबलमा काट्दै गर्दाखेरि किरा पऱ्यो भने चाहिँ के गर्नुहुन्छ, झ्यालबाट फालिदिनुहुन्छ, त्यो माटोमा भेट्छ उसले होइन, जमिनमा पुग्छ। अनि त्यो जुन चाहिँ यसलाई चाहिने यो औँसा अवस्थालाई प्युपा अवस्थामा जान त चाहिने माटो नै हो, उसले माटो पाउँछ। अनि त्यसपछि यो आरामले यो सुन्तला जात फलफुलको चाइनिज सिट्रस फ्लाई चाहिँ 5-6 महिनासम्म माटो मुनि बस्छ अनि पछि झिँगा बनेर निस्किन्छ। यो कुरा चाहिँ के छ भने किसान दाजुभाइ दिदीबहिनीहरूले जति पनि औँसा किरा सङ्क्रमित फलहरू छन् तिनीहरूलाई चाहिँ यत्तिकै जमिनमा छोड्नु भएन। यिनीहरूलाई अब प्लास्टिकको थैलामा सङ्कलन गरेर 7-10 दिनमा निसास्याएर यसलाई मारेर व्यवस्थापन गर्न पनि सकिन्छ। अब खाडल खनेर गाड्दाखेरि चाहिँ कम्तीमा 30 सेन्टिमिटर माथिबाट चाहिँ माटोले पुर्नु पर्यो, पानीमा डुबाउनु पर्यो, गोबर ग्यासमा हाल्न सक्नु हुन्छ अथवा जे जसरी हुन्छ। यसको चाहिँ लार्भा अवस्थालाई प्युपा अवस्थामा जान दिनु भएन। किसान दाजुभाइ दिदीबहिनीहरूले, व्यापारीहरूले बेच्न ल्याएको जुनार सुन्तलामा किरा परेको छ, उपभोक्ताले किन्नुहुन्न भनेपछि त्यो जहाँ बेच्ने हो त्यही थलोको छेउमा फालिदिनु भएन। निश्चित प्लास्टिकमा बन्द गरेर यसको किराको जीवनचक्र ख्याल गरेर किराको जीवनचक्रलाई बिथोल्नु पर्यो। अनि सबै उपभोक्ताले पनि के गर्नु पर्यो भने यो चाहिँ किरा परेको हो भनेर यत्तिकै फालिदिनु भएन, यसको जीवनचक्रलाई सहयोग गर्नु भएन, किनभने यो त हाम्रो मित्र होइन, फेरि अर्को जुन फलमा यसले क्षति सुरु गर्छ। त्यो भएको भएर यो चाहिँ सरसफाइ अथवा चाहिँ जुन औँसा किरा सङ्क्रमित फलहरूको व्यवस्थापन चाहिँ एकदमै प्रमुख कुरा हो। यो चाहिँ किसान, व्यापारी, उपभोक्ता सबैले ख्याल गर्नुपर्ने कुरा। अर्को के छ भन्दाखेरि यो चाहिँ वयस्कलाई हामीले चाहिँ अन्य झिँगा जस्तो सुन्तलाजात फलफुलको जुन चाइनिज सिट्रस फ्लाईलाई क्युलियर मिथाइल युजिनोलको मोहिनी पासोमा आकर्षण गर्न नसकिने, यो आकर्षण नहुने हुँदाखेरि चाहिँ के छ भने यो चाहिँ यसले चाहिँ प्राकृतिक रूपमा जुन चाहिँ वयस्क झिँगा निस्किसकेपछि जस्तो यो विभिन्न किसिमको चाहिँ जस्तो परागकणहरूबाट होइन, जस्तो विभिन्न किसिमको कालो ढुसीहरूबाट अनि त्यसपछि वनस्पतिहरूबाट निस्किने चोपहरूबाट प्रोटिन ग्रहण गरिरहेको हुन्छ होइन। अब यसलाई चाहिँ तयारी प्रोटिन दिने के, तयारी प्रोटिन खास गरी यो बजारमा चाहिँ प्रोटिन बेड भनेर उपलब्ध छ होइन। एउटा चाहिँ यो ग्रेट फ्रुट फ्लाई बेड भनेर छ, यसमा चाहिँ प्रोटिन हाइड्रोलाइसेट 25% र यसमा चाहिँ 0.1% चाहिँ एबामेक्टिन भन्ने कीटनाशक विषादी मिसिएको छ। र यो विषादी चाहिँ के छ भने यसको खास तरिका छ क्या, क्षेत्रगत किरा नियन्त्रण कार्यक्रमको विधि अनुसार चाहिँ स्पोट एप्लिकेसन भन्छौँ हामी यसलाई, त्यो निश्चित स्थानमा चाहिँ दिने। अब खास गरी किसान दाजुभाइले विषादी छर्ने भन्ने बित्तिकै पुरै बोट नुहाउने भन्ने बुझ्नुहुन्छ। यसको लागि के छ भने यो बगैँचाको सुन्तलाजात फलफुल फल्ने 3 बोटमध्ये होइन, उत्पादनशील 3टा बोटमध्ये चाहिँ एउटा बोटको निश्चित ठाउँमा 0.5 देखि 1 वर्ग मिटरको स्थानमा चाहिँ माथि होइन पातको तलपट्टि छरिदिने। पातको तलपट्टि छरिदिँदाखेरि चाहिँ यो प्रोटिन बेड जुन चाहिँ खास गरी बजारमा आएको प्रोटिन बेड चाहिँ त्यसमा 2 भाग पानी मिसाउनु पर्यो, त्यो लेतो नै हुन्छ र अनि त्यो पातमा टाँसिरहेको हुन्छ र त्यो चाहिँ के छ भने फेरि तपाईँको 7-10 दिनको फरकमा त्यहीँ छरिराख्नु पर्यो। र यसले गर्दा के हुन्छ भने यो प्रोटिन चारो, तयारी प्रोटिन चारो झिँगाहरू खान आउँछन् र अन्तिम भोजन खाएर यिनीहरू चाहिँ मर्छन्, किनभने त्यसमा बिख मिसिएको हुन्छ। अब यो विधि पनि के छ भने हाम्रो चाहिँ अब बगैँचाहरू केही चाहिँ एकदमै होचा ठाउँमा छन्, 800-900 मिटरको उचाइमा छन्, त्यहाँ अलि चाँडो झिँगाहरू निस्किन्छन् जस्तो चैतमा निस्केला। अनि केही चाहिँ 1400, 1500, 1600 मिटरको उचाइमा छन् भने त्यहाँ चाहिँ जेठ असारमा झिँगा निस्केला। त्यो भन्दाखेरि चाहिँ हामीले खास गरी के छ भने यो झिँगा निस्किसकेपछि 2-3 हप्तादेखि चाहिँ यो प्रोटिन बेड छर्न सुरु गर्नु पर्यो र 10 देखि 12 पटक छर्नुपर्ने हुन्छ। यो हाम्रो चाहिँ जुन बगैँचाको पहाडी भूभाग र कम उचाइदेखि अलिकति उचाइसम्मको बगैँचाको हिसाबले र झिँगा निस्किने जुन समय फरक पर्ने हुँदाखेरि चाहिँ 10-12 हप्ता छर्नु पर्यो। र अब यसको चाहिँ जुन फलको आकार हो, जुन फलको आकार चाहिँ गुच्चादेखि सानो जुन कागतीको आकारसम्म यसले चाहिँ फुल पार्ने हुँदाखेरि चाहिँ यो फलको आकार र झिँगा निस्कने समयको चाहिँ ख्याल गर्नु पर्यो। यसरी चाहिँ यो प्रोटिन बेड छर्ने र सरसफाइमा ध्यान दिने, यो दुईटा विधि चाहिँ क्षेत्रगत किरा नियन्त्रण कार्यक्रमको एरिया वाइड कन्ट्रोल प्रोग्रामको चाहिँ यो विधि हो। यो विधि अनुसार चाहिँ यो औँसा किरा व्यवस्थापनमा एकदमै सफलता प्राप्त गरिएको छ। सिन्धुलीमै यसको चाहिँ हामीले परीक्षण गरेका थियौँ सन् 2018मा र त्यसपछि अब यो प्राविधिक हिसाबले यसरी लाग्यो। र यो किरा व्यवस्थापनमा के छ भने नि यो झिँगा व्यवस्थापनमा चाहिँ यो एउटा मात्र किसानले आफ्नो मात्र बगैँचामा गरेर फेरि सम्भव हुँदैन। यसलाई त्यही भएर क्षेत्रगत यसको जुन किराको चाहिँ आनीबानी जीवनी होइन, अब यो चाहिँ यो औँसाहरू सङ्क्रमित फलहरू एक ठाउँबाट अर्को ठाउँमा ओसार पसार हुन सक्ने होइन, अनि सामूहिक प्रयास हुनु पऱ्यो।
सामूहिक प्रयासबाटै गर्नु पर्यो।
र अनि झिँगा आफै एक ठाउँबाट अर्को ठाउँमा उडेर चाहिँ क्षति गर्न सक्ने हुँदाखेरि चाहिँ सामूहिक प्रयास जरुरी हुन्छ। र यसमा म के पनि जोड दिन चाहन्छु भने यो प्राविधिक पाटो छ, रोग किरा व्यवस्थापन गर्ने एउटा प्राविधिक सिफारिस छ, त्योभन्दा पनि अर्को के चाहिँ महत्त्वपूर्ण हुँदो रहेछ भने व्यवस्थापकीय पाटो के सबै सरोकारवालाले चाहिँ यो किराको स्वभाव बुझिदिनु पर्यो होइन, यसको आनीबानी जीवनी बुझिदिनु पर्यो, अनि यसको व्यवस्थापनमा चाहिँ सबै एकजुट भएर लाग्नु पर्यो। र अब यो क्षति कम गर्नको लागि चाहिँ सबै सरकारवालाहरू लाग्नु पर्यो। र यस्ता रोग किराजन्य समस्याहरू विभिन्न किसिमको आउँछन्, हाम्रो जुन चाहिँ खेती गर्ने पर्यावरणमा छन् पनि नै, तर अब यो हाम्रो चाहिँ विभिन्न किसिमको यो हावापानी अथवा जलवायु परिवर्तनको कारणले गर्दाखेरि अथवा चाहिँ हामीले चाहिँ यो विषादीको रासायनिक विषादीको चाहिँ जथाभावी प्रयोग गर्दाखेरि चाहिँ कहिले चाहिँ एकदमै सामान्य अवस्थामा रहेका किराहरू रोगहरू चाहिँ त्यो चाहिँ फेरि उग्र अवस्थामा पनि हुन सक्छन्। त्यसैले गर्दाखेरि चाहिँ यस्ता समस्याहरू निरन्तर रूपमा आउँछन् र यी समस्या व्यवस्थापनको लागि चाहिँ हामीले यसको चाहिँ खास पहिचान गरेर यसको कारण के हो होइन, किरा छ भने यसको आनीबानी जीवनी कस्तो हुन्छ, रोग छ भने यो कुन अवस्थामा बढी सक्रिय हुन्छ, अनि व्यवस्थापन गर्न चाहिँ के के उपायहरू चाहिँ सम्भव होला भनेर हामी खोजी गर्नुपर्छ। र सामूहिक रूपमा लाग्यौँ भने पक्कै पनि पहिलो दोस्रो वर्षमा केही क्षति होला, तर अब समाधान आउँछ र यो विधिहरू सामूहिक रूपमा एकीकृत रूपमा लाग्नु नै बुद्धिमानी हुन्छ।
यो औँसाले अब समस्या पार्दैछ अथवा फलमा चाहिँ यसको असर देखिन थाल्यो भनेर किसानले कसरी थाहा पाउन सक्नुहुन्छ?
हजुर, यसको के छ भने तपाईँको जुन औँसाले फुल पार्ने बित्तिकै त यो सुन्तला जात फलफुलमा एक महिनापछि बल्ल औँसा कोरलिन्छ, त्यो थाहा हुँदैन। र सामान्य रूपमा फुल पार्ने बित्तिकै अलिकति धेरै निगरानी गर्ने किसानले चाहिँ त्यो जहाँ फुल पारेको ठाउँ हो त्यहाँनिर अलिकति चोप जस्तो चाहिँ खाटो जस्तो बसेको हुन्छ, एकदमै निहालेर हेर्नुपर्छ, त्यो देख्न सकिन्छ। र पछि त के हुन्छ भने फलको रङ अलिकति चाहिँ जहाँनिर फुल पारेको ठाउँ हो त्यहाँनिर अलिकति पहेँलो जस्तो देखिने, अनि त्यो फल टिप्दाखेरि अथवा चाहिँ त्यो फललाई छाम्दाखेरि ओजन लिँदाखेरि नै त्यो फल हातमा राख्दाखेरि नै हलुका हुन्छ, किनभने औँसाले भित्रको रस गुदी खाइसकेको हुन्छ। त्यो हुँदाखेरि चाहिँ टिपिसकेपछि त थाहा हुन्छ होइन, व्यापारीहरूले पनि बजारमा यो हल्का छ भनेपछि यो भित्र औँसा छ भन्ने अनुभव गर्नुहुन्छ। र सामान्यतया चाहिँ छिपिसकेपछि अब टिप्ने बेलामा यसको समस्या देखिने हुँदाखेरि चाहिँ यो फेरि अब देखिसकेपछि पनि अब यसलाई नष्ट गर्नुभन्दा अरू चाहिँ उपाय छैन होइन। त्यो हुँदाखेरि यसलाई प्रशोधन गरेर केही उप उत्पादनहरू लिन सकिन्छ होइन। त्यो किरा परेको भयो भने किरा हटाएर गर्न सकिन्छ होइन, कुँडेमा हालिदिने होइन, अब गाईबस्तुहरूलाई खुवाउने अथवा गोबर ग्यासमा हाल्ने अथवा स्थानीय तहमा चाहिँ स्थानीय स्तरमा किसान दाजुभाइ दिदीबहिनीहरूले प्रशोधन गरेर त्यो अल्कोहलहरू बनाउने होइन, रक्सीहरू पार्ने पनि गर्नुभएको छ। त्यसरी जे जसरी हुन्छ यसलाई चाहिँ व्यवस्थापन गर्नको लागि चाहिँ लाग्नुपर्ने हुन्छ।
जस्तो तपाईँले प्रयोगको कुरा गरिहाल्नुभयो, कतिपय हामीले के गरिन्छ भने अलिकति फलफुल बिग्रिएको छ भने त्यो बिग्रिएको भागलाई काट्ने र राम्रो भागलाई खाने गरिन्छ।
हो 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 हो,
यसले मानव स्वास्थ्यमा के असर गर्छ कि गर्दैन?
यसले असर गर्दैन, किनभने अब यो किराहरू आफ्नो हिसाबले नष्ट हुन्छन् होइन, हटाइदिन सकिन्छ र त्यो स्वस्थ उत्पादन चाहिँ हामीले रसहरू खान सक्छौँ। र यो त विषादीको अवशेषभन्दा त स्वस्थ राम्रो हो नि त। विषादी छरेर त्यो विषयुक्त फसल उत्पादन सेवन गर्नुभन्दा त किरा परेकोलाई किरा हटाएर खानु नै स्वस्थ स्वास्थ्यको लागि चाहिँ राम्रो हो।
यो औसा चाहिँ एउटा एउटा बोटमा धेरै फलहरू फलेका हुन्छन् होइन, एउटा फलमा देखिने बित्तिकै अन्य फलमा पनि देखिन सक्ने सम्भावना चाहिँ कति हुन्छ?
हो, यस्तो छ, यो त सर्ने किसिमको त हुँदैन। एउटा फलमा जहाँनिर यसले फुल पारिदिन्छ औँसा, त्यो वयस्क झिँगाले चाहिँ फुल छोड्छ। सामान्यतया चाहिँ के भेटिएको छ भने फल अनुसार चाहिँ 4-5 वटाको सङ्ख्यामादेखि लिएर 20, 25, 30 वटासम्म देखिएको छ। निबुवामा त तपाईँको 30-40 वटासम्म औँसा भेटिएको छ। भनेपछि जहाँनिर जुन फलमा किराले झिँगाले फुल पार्यो त्यो फलमा मात्र क्षति गर्ने हो यो औँसाले चाहिँ।
अर्को चाहिँ फलफुलका बोटहरू कतिपय चाहिँ हाँगा सुकेर जाने खालका समस्या पनि देखिने गरेका छन्, यस्तो चाहिँ किन हुन्छ?
हजुर, हो। फलफुलको बोटको हाँगा सुक्ने विभिन्न कारणहरू हुन सक्छन् होइन। अब खास गरी हाँगा सुक्ने मुख्य रूपमा चाहिँ अब रोग किरासँग नै सम्बन्धित हुन्छन् होइन। अब किराको सन्दर्भमा कुरा गर्दाखेरि त यो डाँठको गवारो किराहरूले गर्दा पनि फलको हाँगाहरू सुक्ने हुन्छन्, तर धेरैजसो चाहिँ के हुन्छ भने रोगले गर्दाखेरि सुक्ने हुन्छन्। जस्तो एउटा चाहिँ डाइब्याक भन्ने छ होइन, यो टुप्पो सुक्दै जाने समस्या यो ढुसीहरूले गर्दा हुन्छ। अब केही चाहिँ यो पाउडरी मिल्डु अथवा चाहिँ खराने रोग लागिसकेपछि त्यो मरेको सासाना हाँगाहरू सुक्ने हुन्छन्। केही चाहिँ तपाईँको चाहिँ फेदमा समस्या हुनसक्छ, ढुसीजन्य समस्या होइन, फेद कुहिने समस्या भन्छौँ हामी। यो फाइटोप्थोरा अथवा फ्युजारियम जन्य ढुसीहरूले चाहिँ फेद कुहिन्छ, जरा कुहिन्छ, अनि त्यसपछि त्यसको चाहिँ माथिपट्टिको हाँगाको टुप्पाहरूदेखिबाट कुहिँदै आउने सुक्दै आउने पनि हुन्छ होइन। त्यस्तै गरी अब यो एउटा चाहिँ घातक रोग छ, सिट्रस ग्रिनिङ भन्ने रोग छ, त्यसले गर्दाखेरि पनि टुप्पाहरू सुक्दै आउने हुन्छन्। र यी विभिन्न कारणहरूले गर्दाखेरि चाहिँ फलफुलको बोटको, खास गरी सुन्तला जात फलफुलको बोटको टुप्पाहरूबाट सुक्दै जाने समस्याहरू हुन सक्छन्। र अब तपाईँहरूले स्थानीय स्तरमा उपलब्ध हुने प्राविधिक, कृषि प्राविधिकहरूसँग चाहिँ सम्पर्क गरेर यो मध्ये चाहिँ कुन खाले कारण हुनसक्छ होइन, यहाँहरूले उहाँहरूबाट चाहिँ यो जानकारी लिन सक्नुहुन्छ।
यसको हाँगा सुक्न नदिनको लागि अथवा बोटलाई राम्रै राख्नको लागि किसानहरूले अपनाउन सक्ने उपायहरू चाहिँ के के हुन सक्छन्?
हजुर। अब हाँगा सुक्न नदिनको लागि त के छ भने अब यो बिरुवा रोपणदेखि नै स्वस्थ बोट बिरुवाहरूको चाहिँ रोपण गर्नु पर्यो होइन। अब रोग किरा मुक्त हुनु पर्यो त्यो। अब त्यसपछि अब जुन चाहिँ बगैँचामा बोट रोपिसकेपछि जुन व्यवस्थापन गर्नुपर्ने, मलजल गर्नुपर्ने कुराहरू छन् होइन, सिँचाइको कुराहरू, अनि त्यसपछि नियमित रूपमा काटछाँट गर्नुपर्ने कुराहरू। अब केही हाँगाबिँगाहरू चाहिँ अब पुराना भएका हाँगाबिँगा पनि त्यसै सुक्छन् नै होइन, त्यसलाई काटछाँट गरेर हटाउने, अनि बगैँचाको बोटहरू चाहिँ प्रकाश छिर्न सक्ने किसिमको अलिकति खुकुलो बनाइदिने होइन, त्यो किसिमको गर्नु पर्यो। र अब विभिन्न किसिमको रोगहरू जो हामीले अघि कुरा गऱ्यौँ, अब पाउडर मिल्यो अथवा खरानी रोग हुनसक्छ होइन, टुप्पो सुक्ने, हाँगाबिँगा सुक्ने रोगहरू हुनसक्छ। त्यस्तै गरी अब यो फेद कुहिने, जरा कुहिनेले गर्दाखेरि पनि टुप्पोबाट सुकाउँदै आएको हुनसक्छ। अब यसको व्यवस्थापन गर्दै समग्र रूपमा रोग किरा व्यवस्थापनमा हामीले ध्यान दियौँ भने यो टुप्पो सुक्ने समस्यालाई पनि हामीले चाहिँ व्यवस्थापन गर्न सक्छौँ। र खासमा कुन कारणले व्यापक रूपमा टुप्पो सुक्ने भएको छ होइन, अब अहिले चाहिँ यही 1-2 वर्ष यता चाहिँ एउटा यो पिङ्क डिजिज भन्ने पिङ्क रोगले गर्दाखेरि पनि बोक्राहरू चिरिने होइन, अनि त्यो हाँगाहरू चाहिँ सुक्ने होइन, त्यस्तो पनि समस्या थियो। त्यसको लागि अब खास गरी के छ भने सुन्तला जात फलफुलको लागि चाहिँ एउटै मात्र व्यवस्थापनको कुरा गर्दाखेरि चाहिँ नियमित रूपमा काटछाँट र अनि बोडो मिश्रण, निलो तुथो र चुनाको घोल होइन, अब सुसुप्त अवस्थामा 1% र जुन हुर्कँदै गरेको नयाँ पालो आएको अवस्थामा 0.5% चाहिँ यो बोडो मिश्रण प्रयोग गर्नु पर्यो होइन, अथवा चाहिँ कपर अक्सिक्लोराइडको घोलले चाहिँ छर्दाखेरि यी विषादीहरू नियमित रूपमा प्रयोग गर्दाखेरि पनि यो जुन चाहिँ टुप्पो सुक्ने समस्याहरू कम गर्न सकिन्छ।
हस्, हजुरको महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद, नमस्कार।
हस्।